हाई क्लास 9 स्टुडेन्ट, आज हामीले चाहिँ अप्सनल म्याथको च्याप्टर 3 मा रहेको जियोमेट्री भन्ने च्याप्टरको जियोमेट्री अथवा कोअर्डिनेट जियोमेट्री भन्ने च्याप्टरको एक्सर्साइज 3.1 को यो सोल्युसन गर्न गइरहेको छौँ। अनि यो क्वेसन नम्बर 5 रहेको छ। यसभन्दा पहिला हामीले क्वेसन नम्बर 4 सम्म सोल्युसन गरिसकेका छौँ। त्यो हेरेको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु। अब क्वेसन नम्बर 5 मा के रहेको छ, बिन्दु -2, 1 र 4, 1 बाट बराबर दूरीमा चल्ने बिन्दुपथको समीकरण पत्ता लगाउनु छ। यहाँ हामीलाई बिन्दुपथको समीकरण फाइन्ड गर्नु छ भन्ने भनेको छ। अनि हामी के लेट गर्छौँ अनि हामी के मान्छौँ, मानौ बिन्दु -2, 1 र बिन्दु यसलाई ए माने, यो बिन्दुलाई ए माने अनि यो बिन्दुलाई 4, 1 लाई बी माने बाट बराबर दूरीमा चल्ने बिन्दुको निर्देशाङ्क px, y छ। जस्तै म यो फिगरबाट बुझाउन चाहन्छु। यहाँ px, y एउटा बिन्दु छ अनि यहाँ ए बिन्दु -2, 1 छ अनि यहाँ बिन्दु बी छ। त्यसैले अब यो PA को दूरी अनि PB को दूरी बराबर हुन्छ, यो हामीलाई क्वेसनले भनेको छ। त्यसैले हामी प्रश्न अनुसार के लेख्न सक्छौँ, AP equal to BP लेख्न सक्छौँ। अब हामीलाई AP को डिस्टेन्स पत्ता लगाउनु पर्ने छ भने हामी सजिलैसँग डिस्टेन्स फाइन्ड गर्न सक्छौँ, किनभने हामीलाई यो फर्मुला रहेको छ distance equal to x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ। त्यसैले अब यो d को सट्टामा हामी AP राख्छौँ, किनभने हामीलाई AP को डिस्टेन्स चाहियो। त्यसैले AP को अनि x2 को सट्टामा हामी यो x राख्छौँ अनि फेरि माइनस x1 को सट्टामा हामी -2 राख्छौँ अनि यहाँ पनि माइनस छ अनि यो -2 पनि छ, त्यसैले यो +2 हुन्छ। अब यसको होल स्क्वायर प्लस अनि y2 को सट्टामा हामी यो y राख्छौँ अनि फेरि y1 को सट्टामा हामी 1 राख्छौँ, त्यसैले y minus 1 को होल स्क्वायर हुन्छ। अब यो x square plus 4x plus 4 हुन्छ, किनभने यो a plus b को होल स्क्वायरको सूत्र अनुसार के हुन्छ, a square plus 2ab plus b square हुन्छ। त्यसैले अब यो x square plus 4x plus y अनि त्यसै यहाँ y square minus 2y plus 1। अब यहाँसम्म भइसकेको छ। अब हामी के गर्छौँ, अब यो यसलाई यतिकै राख्छौँ अनि फेरि हामी के गर्छौँ भने यो एपीको भयो अनि बीपीको हामी फेरि गर्छौँ। बीपीमा पनि त्यही फर्मुला हुन्छ। x2 को सट्टामा हामी के राख्छौँ, x2 को सट्टामा यो x राख्छौँ, x minus अनि फेरि x2 को सट्टामा x अनि x1 को सट्टामा 4 राख्छौँ को होल स्क्वायर प्लस अनि y को सट्टा y1 y2 को सट्टामा हामी यो y राख्छौँ अनि माइनस यो फेरि 1 राख्छौँ y1 को सट्टामा। अब यहाँबाट हामी के गर्न सक्छौँ, यो x square a square minus 2a 2x हुन्छ अनि फेरि b को सट्टामा हामी 4 राख्छौँ, तब 8x plus 4 भइहाल्छ, होइन 4 होइन 16 हुन्छ, 4 को स्क्वायर। अब फेरि यो ए स्क्वायरको सट्टामा y square minus यहाँ 1 छ भने यो 2y plus 1 भइहाल्छ। अब बीपीको पनि भयो अनि एपीको पनि भयो। अब हामीलाई के थियो, यहाँ एपी इक्वल टु बीपी थियो, त्यसैले हामी के एपीको सट्टामा हामी यो पुरै राख्दौँ अनि बीपीको सट्टामा यो पुरैलाई राख्छौँ। त्यसैले अब यो root under x square plus 4x plus अनि यो 4 अनि यो 1 इक्वल टु कति भइहाल्छ, 6 भइहाल्छ, होइन 5 हुन्छ, plus 5 plus y square minus 2y equal to अब फेरि यहाँ हामी root under x square minus 8x plus यो 16 अनि 1 इक्वल टु 17 भइहाल्छ, 17। अब फेरि plus y square minus 2y हुन्छ। अब यो रुट यहाँसम्म आउँछ, अलि बुझ्नु होला तपाईँहरू। अनि यो दुवैलाई स्क्वायर गर्दा हामी स्क्वायरिङ अन बोथ साइड, तब हाम्रो यो स्क्वायर गर्छौँ हामी। स्क्वायर गरेपछि यो स्क्वायरले रुट कट्छ, त्यसैले अब यो यसलाई हामी के लेख्न सक्छौँ, x square plus 4x plus 5 plus y square minus 2y equal to x square minus 8x plus 17 plus y square minus 2y लेख्न सक्छौँ। अब हाम्रो के यो एक्स स्क्वायर एक्स स्क्वायर कट्छ अनि वाई स्क्वायर वाई स्क्वायर कट्छ, त्यसैले अब यो 4x plus 5 minus 2y अनि यो 2y पनि कट्छ, 2y 2y। अब यहाँ यो यतापट्टि हाम्रो बच्यो 4x plus 5 equal to अब यहाँ हो माइनस 8x plus 17। अब यहाँ हामी के गर्न सक्छौँ, यो 4x ओर लेखिदिउँ सबैमा, और यो 4x अनि यो माइनस 8x यो साइडमा लैजाँदा प्लस 8x हुन्छ। अब फेरि यो 8x अनि फेरि यो प्लस 5 अनि यो प्लस 17लाई माइनस 17 लेख्न सक्छौँ, इक्वल टु 0 लेख्न सक्छौँ हामीले। अब यो 12x minus कति हुन्छ 12 इक्वल टु 0। अब यो नै हामी यो समीकरण यसको एन्सर यति पनि राख्न सक्छौँ। अब फेरि यहाँ 12 कमन पनि लिन सक्छौँ हामी, अनि x minus 1 equal to 0 राख्न सक्छौँ, अनि or x equal to x minus 1 equal to 0 राख्न सक्छौँ। यो हाम्रो किनभने यो 12 उतापट्टि जाँदा यो साइडमा यो कति 0 भइहाल्छ, त्यसैले x minus 1 equal to 0 हुन्छ। अनि यो नै एन्सर रहेको छ। यो बिन्दुपथको समीकरण, हाम्रो बिन्दुपथको समीकरण x minus 1 equal to 0 हुन्छ। यहाँ हामी यो एन्सर लेख्न सक्छौँ। अब क्वेसन नम्बर म अघिल्लो क्वेसनमा जान्छु। अघिल्लो क्वेसन 6 नम्बरको के रहेको छ, बिन्दु 1, 2 र y अक्षबाट बराबर दूरीमा चल्ने बिन्दुपथको समीकरण पत्ता लगाउनुहोस्। अब यो हामीलाई यो y अक्ष दिएको छ अनि हामीले यो एउटा कुरा ध्यान राख्नुपर्ने हुन्छ, y अक्षको निर्देशाङ्क, y अक्षको कोअर्डिनेट के हुन्छ 0, y हुन्छ, अनि फेरि x अक्षको इक्वल टु x, 0 हुन्छ। त्यो अब यो कुरा हामीलाई याद गर्नुपर्ने हुन्छ। Y अक्षको निर्देशाङ्क हामीलाई 0, y हुन्छ, अनि फेरि x अक्षको निर्देशाङ्कलाई हाम्रो x, 0 हुन्छ। त्यसैले अब हामी के यहाँ मान्छौँ, हामी मानौँ। अब हामी क्वेसनको सोल्युसनतर्फ लाग्यौँ। बिन्दु 1, 2 र y अक्षबाट बराबर दूरीमा चल्ने बराबर दूरीमा बिन्दुको निर्देशाङ्क के मान्छौँ हामी, p x, y मान्छौँ। अब यो पनि त्यस्तै रहेको छ, अघि जस्तै हामी गर्न सक्छौँ। यो यस्तो अनि यस्तो, यहाँ यसलाई ए मानिदेऊ, यसलाई बी मानिदेऊ। y अक्षको निर्देशाङ्क के हुन्छ हामीलाई, यो बी 0, y भइहाल्छ। त्यसैले अब यो एउटा ए इक्वल 1, 2 हुन्छ, अनि बीमा के 0, y हुन्छ, अनि पी को निर्देशाङ्क हामीलाई थाहा छ x, y छ, हामी लेट गरेछौँ। अब हामी के गर्छौँ, अनि अघि जस्तै हाम्रो एपी इक्वल टु बीपी हुन्छ। अब म यो क्वेसन अघिको तरिकाबाट होइन, डिस्टेन्स फर्मुलाबाट होइन, म दोस्रो फर्मुलाबाट गरिरहेको छु। अब यसलाई हामी दुवैपट्टि स्क्वायर गर्दा एपी इक्वल टु बीपी गर्न सक्छौँ, हामी एपी इक्वल टु बीपी गर्न सक्छौँ। अब फेरि यसमा के गर्न सक्छौँ हामी भन्ने, ओर या एपी, यो एपी यो यहाँबाट यहाँको डिस्टेन्स पत्ता लगाउनु पर्ने हुन्छ। हामीलाई डिस्टेन्स नै पत्ता लगाउनु पर्ने हुन्छ, त्यसलाई फर्मुला युज गर्दैनौँ। अब यहाँबाट x minus x minus 1 को होल स्क्वायर गर्छौँ, फेरि प्लस x minus 1 को होल स्क्वायर, किनभने x2 minus x1 हुन्छ, त्यसैले यो x2 अनि यो x1, अनि फेरि प्लस y2 minus y1 हुन्छ। त्यसैले अब यो y2 सट्टामा यो y अनि y1 को सट्टामा 2, 2 को होल स्क्वायर भइहाल्छ। अनि फेरि यहाँ पनि त्यस्तै x2 minus x1 हुन्छ हाम्रो, त्यसैले अब यो x minus 0 को होल स्क्वायर प्लस यहाँ y2 minus y1, त्यो यो y minus y को होल स्क्वायर भइहाल्छ। अब यहाँबाट हामी यो स्टेपमा कसरी गरेको हो भने म बुझाउन चाहन्छु। यहाँ एपी इक्वल टु हाम्रो डिस्टेन्स फर्मुला के हुन्छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर हुन्छ। अब यहाँबाट हामी x2 को सट्टामा के राख्छौँ भने अब एपी स्क्वायर गर्छौँ हाम्रो, यहाँ एपी स्क्वायर गर्छ, यो एपी स्क्वायर र यो रुट त कट्छ, त्यसैले अब यो स्क्वायर गर्दाखेरि दुवैपट्टि यो रुट कटिहाल्छ। त्यसैले अब x2 को सट्टामा x minus 1 को होल स्क्वायर गर्न सक्छौँ, x2 minus x1 को होल स्क्वायर, अनि फेरि y2 minus y1 को सट्टामा y minus y y minus 2 को होल स्क्वायर गर्छौँ। अब यो एपी इक्वल टु त्यही कुरो नै आयो, हामीलाई यहाँ लेख्छौँ। अब म यो सबै क्वेसनहरू यो अनुसार नै गर्नेछु, त्यसले यो बुझ्नुहोला। अब यहाँ हामी ए प्लस ए माइनस बीको फर्मुला लगाउँछौँ। X two minus x square minus two x plus one हुन्छ यसको, अनि फेरि वाइ स्क्वायर अनि टू ए, ए को सट्टामा वाइ हुन्छ अनि बीको सट्टामा 4 2 हुन्छ, त्यसले 2 इन्टु 2 4 भइहाल्छ अनि 4 वाइ प्लस अनि 2 को स्क्वायर इक्वल टु 4। अब यो इक्वल टु यहाँ एक्स स्क्वायर नै हुन्छ, किनभने टु एबी गर्दा हाम्रो 0 आएको छ अनि 0ले मल्टिप्लाई गर्दा 0 नै आइहाल्छ अनि फेरि 0 को स्क्वायर 0 हुन्छ। त्यसैले अब यो y minus y equal to कटिहाल्छ दुवै अनि 0 भइहाल्छ बाँकी। अब यहाँबाट हामी एक्स काट्न सक्छौँ। अब हाम्रो बाँकी रह्यो के y square minus two x minus four y plus five equal to 0, यो नै हाम्रो एन्सर हुन्छ। अब हाम्रो क्वेसन नम्बर 7 को यो के रहेको छ, उद्गम बिन्दु 4 एकाइ दूरीमा चल्ने बिन्दुको बिन्दु पथको निर्देशाङ्क पत्ता लगाउनुहोस्। हामी के मान्छौँ, उद्गम बिन्दु पी होइन पिएक्स कमा वाई उद्गम बिन्दुबाट उद्गम बिन्दु हामीलाई थाहा छ 0, 0 हुन्छ, 0, 0 यो यसलाई ए मानिदिन्छौँ, यो उद्गम बिन्दुलाई 0 ए या फिर ओ मान, 0, 0बाट 0, 0 बा 0, 0 यहाँ के उद्गम बिन्दु 4 एकाइ 0बाट 4 एकाइ दूरीमा पर्दछ त्यो लेख्न सक्छौँ हामी। अब म ग्राफबाट के अब यसलाई ग्राफबाट बुझेको यो क्वेसनलाई, जस्तै हाम्रो यो 0, 0 हुन्छ ऊ बिन्दु उद्गम बिन्दु हाम्रो जहिले पनि 0, 0 हुन्छ। अब यहाँबाट हाम्रो यहाँ एउटा पी एक्स कमा वाई एउटा बिन्दु रहेको छ अनि यसको डिस्टेन्स कति 4 रहेको छ। त्यसैले हामी यो के लेख्न सक्छौँ, हामी ओपी इक्वल टु 4 लेख्न सक्छौँ अनि ओपीको स्क्वायर इक्वल टु 4 को स्क्वायर। अब ओपीको स्क्वायर भयो। अब यहाँबाट यहाँ हामीले डिस्टेन्स फर्मुला अनुसार x two minus x one त्यो गर्छौँ। एक्स टूको सट्टामा हामी यो एक्स टू राख्छौँ, एक्स माइनस अनि एक्स वानको सट्टामा 0 अनि फेरि यहाँ पनि वाइ टूको सट्टामा वाइ अनि वाइ वानको सट्टामा 0 हुन्छ। अब यो 4 को स्क्वायर इक्वल टु 16 भइहाल्छ। त्यसैले अब यो x square plus y square equal to 16 यो नै एन्सर हुन्छ। अब क्वेसन नम्बर म 8 मा जान्छु। अब क्वेसन नम्बर 8 हाम्रो के 6 नम्बर जस्तै गर्न सकिन्छ। 6 नम्बर जस्तै हाम्रो क्वेसन नम्बर 8 पनि गर्न सकिन्छ। अनि क्वेसन नम्बर 8 को के फरक रहेको छ भने यो बिन्दुलाई हाम्रो -1 5, 2 सायद रहेको छ यो बिन्दुलाई, अनि यो बिन्दु भए पनि हाम्रो एक्स वाइ अक्षको बिन्दु के 0, वाइ हुन्छ। त्यसैले यो अनुसार नै 6 नम्बरको अनुसार हामी क्वेसन नम्बर 8 पनि सोल्युसन गर्न सकिन्छ। अब म यो भिडियो यहीँ तक गर्न चाहन्छु अनि धेरै क्वेसनलाई एउटै भिडियोमा लपेट्दा क्वेसन भिडियो धेरै लामो हुन्छ, त्यसले अब हेर्नमा पनि गाह्रो हुन्छ तपाईँहरूलाई। त्यसले म यो भिडियो यहीँ तक गर्न चाहन्छु। जय नेपाल।